रोल्पाका अन्य पालिकामा यस्तो कुनै पनि चहल पहल छैन, केही पनि छैन।
उत्साहित हुँदै गर्दा तपाईँलाई मैले बताउँछु होइन,
रुन्टीगढीमा किन चाहिँ बेला बेलामा यस्तो चर्चामा तपाईँ सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि आयो भन्ने छ नि, जनप्रतिनिधिहरूले पैसा धेरै अकुत कमायो भन्छ,
यो त स्वाभाविक हो होइन, होइन त्यो त आरोप लाउन सक्छ होइन, होइन होइन त्यो त तपाईँको छानबिन गरे भयो नि।
निर्णय आफै लाद्नुहुन्छ, आफै गर्नुहुन्छ भन्ने कुरा पनि आरोपहरू छन्।
यो त अत्यन्त चाहिँ के हो त भन्दा सरासर यसमा चाहिँ के हो त भन्दा मलाई लाग्छ होइन त्यस्तो छैन, छ आइरहेछ होइन।
त्यस्तो स्वभावको हुनुहुन्छ तपाईँ? तपाईँको बारेमा समाचार आइरहेछ, तपाईँले त अझ कुनै पनि कर्मचारी, अझ सुब्बा लेभलको कर्मचारीले परिचालित गरेको भनेर पनि खबर आउँछ।
यद्यपि चाहिँ अब तपाईँलाई बालाराम बुढाले भ्रष्टाचार गर्यो अथवा रुन्टीगढी गाउँपालिका अध्यक्षले भ्रष्टाचार गर्यो भन्ने विषय मात्र उठाएर भयो होइन, होइन मेरो त यस्तो छ, मैले उहाँहरूलाई वास्तवमा सञ्चारकर्मी मिडियाकर्मी
अबको दिनमा के आशा गर्नुभएको छ तपाईँले? अबको दिनमा आशा के गर्नुभएको छ? गर्छौँ। गाउँपालिका अध्यक्षले पैसा कमाउन, मेलामेसो गर्नलाई विभिन्न आयोजना मेलाहरू गरेको छ, कार्यक्रम राखिरहेको छ भन्ने कुराहरू पनि समाचारमा आएको छ नि। हामी कहिलेकाहीँ सुन्ने गरेका छौँ।
अब म यस्तो कुरा सुन्दा मलाई होइन, मलाई त बडा चाहिँ मलाई हाँसो लाग्यो होइन।
यतिखेर तपाईँ गलत गरेको होइन,
तपाईँको चाहिँ केही गुनासो एकाध हुनसक्छ तर चाहिँ समग्रतामा छैन, आरोप लाउन सक्छ होइन, होइन होइन त्यो त तपाईँको छानबिन गरे भयो नि होइन,
जनप्रतिनिधिहरूले पैसा धेरै अकुत कमायो भन्छ, तपाईँले आफ्नो सिपाही राख्नु भएको छैन त्यसो भए?
होइन हाम्रो त्यस्तो रहँदैन
ठाउँमा अहिले पार्टी प्रवेश गर्ने चुनावको लहर लागेको जस्तो देखिन्छ। नेकपा छोडेर कङ्ग्रेसमा, कङ्ग्रेस छोडेर नेकपामा आउने लहर चलिरहेछ। जानकारी त हुनुहुन्छ नि।
होइन, केही कुरामा अपडेट छु।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला म रोल्पाको दक्षिणी भेग रुन्टीगढी गाउँपालिकाको कार्यालयभित्रबाट तपाईँहरू माझमा बोलिरहेको छु। रोल्पाको विशेष चर्चाको शिखरमा रहने रुन्टीगढी गाउँपालिकामा यहाँका अध्यक्ष बालाराम बुढा मगरको बारेमा बेला बखत चर्चाको विषय विभिन्न खालेको टीका टिप्पणीका समाचारहरू आउने गर्छन्। हामी आज त्यही विषयवस्तुलाई, त्यही कुरालाई फलो गरेर प्रश्न गरिरहेका छौँ। के तपाईँले जनताको चाहना अनुसार काम गर्न सक्नु भएको छैन? के तपाईँ एकोहोरो जिद्दी गरेर निर्णय लाद्न सक्नुहुन्छ? के तपाईँ सेवामुखी पैसा कमाउने बाटो रोज्नु भएको छ र आम जनताको प्रश्न यही रहेको छ भनेर हामीले प्रश्न गरिरहेका छौँ। दर्शकवृन्द, के साँच्चीकै यो जवाबको सवाल पाउन सक्छौँ त? त्यसको लागि तपाईँले यो हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र मनमा लागेका कुराहरू, प्रतिक्रियाहरू तपाईँले कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। अबको यो कुराकानी रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढा मगरसँगको हेर्नुहोस्। स्वागत छ सर तपाईँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
हजुर आराम छ।
विशेष रोल्पाको दक्षिणी भेगमा रहेको तपाईँको रुन्टीगढी गाउँपालिका,
यो खास गरी रोल्पा जिल्लाको दक्षिणी भेगमा रहेको यो होलेरी क्षेत्र र यसमा पनि विशेष गरी यो गाउँपालिकाको हिजो नामाकरण हुँदा यहाँको धार्मिक र पर्यटनका हिसाबले होइन, खास गरी जहाँ महाप्रभु जन्मनु भएको थियो रुन्टी र यो गढी लेकलाई जोडेर यसको नामाकरण गरिएको छ, परिचित छ भनौँ।
तपाईँ त बेला बखतमा निकै चर्चामा आइराख्नु भएको छ, तपाईँ पनि अपडेट हुनुहुन्छ यो बारेमा त।
अब एकदम तपाईँले भनेको जस्तै यो वास्तवमा अहिले विभिन्न सञ्जालमा होइन, सामाजिक सञ्जालहरूमा विभिन्न ढङ्गले गाउँपालिकाका सन्दर्भमा र स्वयं म यहाँको प्रमुखसँग जोडेर बाहिर सामाजिक सञ्जालमा केही त्यस्ता कुराहरू आएका छन्। तपाईँको मिडिया मार्फत विशेष गरी सबै रुन्टीवासी लगायत आम नेपालीहरूलाई म विश्वस्त बनाउन चाहन्छु। यो रुन्टीगढी गाउँपालिका रोल्पाको दक्षिण बेल्टमा रहेको र यसमा विशेष गरी भन्ने हो भने हिजो तत्कालीन निर्वाचन हुँदा निर्वाचनको सङ्घारमा जो हामी चुनावी मैदानमा जनताको बिचमा थियौँ र जनताको बिचमा रहँदा हामीले धेरै कुराहरू जनतासँग जोडिने कुराहरूलाई हामीले विषयवस्तु उठाएका थियौँ, जो कि घोषणापत्र मार्फत हामीले धेरै विषयवस्तु हामीले उठाएका थियौँ। र ती विषयवस्तु उठाइसकेपछि स्वाभाविक रूपमा पनि वास्तवमा अहिले हामीले रुन्टीगढी गाउँपालिकाको पहिलो गाउँ सभाबाट हामीले वास्तवमा यहाँको कृषि र पर्यटन र पूर्वाधारबाट यो गाउँपालिकाको समृद्धि लिन सकिन्छ भन्ने ठोस हामीले एउटा नारा बनायौँ र त्यो नारा बनाएर हामीले नारालाई टेकेर अहिले हामीले गरेका विभिन्न क्रियाकलापहरूले गर्दा केही मान्छेहरू, विशेष गरी केही राजनीतिक पार्टीका मान्छेहरू होइन, यसमा चाहिँ के हो त भन्दा आत्तिएका छन् र आत्तिसकेपछि यो बेला बखतमा होइन, बेला बखतमा चाहिँ के हो त भन्दा उनीहरूले विभिन्न सामाजिक सञ्जाल अथवा मिडियालाई प्रयोग गरेर अहिले चाहिँ के हो त भन्दा केही कुरा आएका छन्। र हामीले होइन यसमा
धेरै कुराहरू आउने गरेको छ तपाईँको बारेमा, यो रुन्टीगढीको बारेमा धेरै कुराहरू आउने गरेको छ। खोरो जिद्दीपन हुनुहुन्छ, निर्णय आफै लाद्नुहुन्छ, आफै गर्नुहुन्छ भन्ने कुरा पनि आरोप छन्।
यो त अत्यन्त चाहिँ के हो त भन्दा सरासर यसमा चाहिँ के हो त भन्दा मलाई लाग्छ होइन, त्यस्तो छैन।
त्यस्तो स्वभावको हुनुहुन्छ तपाईँ?
तपाईँको चाहिँ के हो त भन्दा हामीले जुन खालको यहाँको रुन्टीगढी गाउँपालिका, यहाँको कार्यपालिका, स्थानीय तहको सरकारले लिएको नीति कार्यक्रमले चाहिँ के हो त भन्दा यहाँ केही राजनीतिक पार्टीहरू आत्तिएर होइन, आत्तिएर चाहिँ के हो त भन्दा सामाजिक सञ्जाललाई प्रयोग गर्ने, कहिले कहिले मिडियालाई प्रयोग गर्ने होइन, त्यस्तो खालको चाहिँ त्यस्तो खालको होइन, त्यस्तो मैले तपाईँलाई मलाई जानकारी गराउँछु होइन, त्यस्तो खालको चाहिँ के हो त भन्दा देखिन्छ।
कुनै पनि त्यस्तो किसिमको निर्णय गर्नुहुँदा प्रतिपक्ष पक्षहरूलाई चाहिँ तपाईँले राखेर निर्णय छलफल गराउनुहुन्छ।
र यो गाउँपालिकाको बनोट कस्तो छ भन्दा मैले तपाईँलाई बताइरहेको, तपाईँको यो मिडिया मार्फत सबैलाई बताउँ, यो गाउँपालिकामा तत्कालीन एमालेको तर्फबाट 2टा वडा जितेको, तत्कालीन माओवादीबाट 4वटा वडा जितेको र काङ्ग्रेसले 3टा वडा जितेको छ। र यद्यपि यो चाहिँ के हो त भन्दा स्थानीय तहमा यो पक्ष विपक्ष, सत्ता पक्ष प्रतिपक्ष भन्ने नै छैन, किनकि त्यसो हुँदाखेरि अहिलेसम्म आउँदा मलाई लाग्छ सबै निर्णयहरू तपाईँलाई होइन यस्तो तपाईँको चाहिँ यसमा त के हो त भन्दा खास गरी मैले भने हामीले यो स्थानीय तहको सरकारले लिएको आफ्नो नीति कार्यक्रम र जनतासँग जोडिएका विषयहरूलाई हामीले समाधान गर्दै जाँदाखेरि के हो त भन्दा यहाँ आँटिएका छन्।
सत्ता पक्ष र विपक्ष तर तपाईँको बारेमा टिप्पणी आइरहन्छ नि, बार बार किन आउँछ त्यसो भए?
यदि चाहिँ के हो त भन्दा त्यस्तो हुन्थ्यो भने होइन, नै मैले तपाईँलाई उदाहरण दिन्छु, यदि त्यस्तो हुन्थ्यो भने यो कार्यपालिकाको संरचना बनावटको कुरा मैले बताएँ, यदि खै त यदि त्यसो हो भने चाहिँ कार्यपालिकामा विभेद हुन्थ्यो होला होइन, कार्यपालिकामा छलफल हुन्थ्यो होला होइन, कार्यपालिकामा बहस हुन्थ्यो होला।
यदि जनताको लागि तपाईँले निर्णय राम्रो काम गर्नु किन आत्तिएका ती मानिस?
तर यद्यपि चाहिँ के हो त भन्दा एउटा बैठक बाहेक अरू सबै बैठक तपाईँको चाहिँ के हो त भन्दा चाहे कार्यपालिकाको बैठक होस्, चाहे गाउँसभाको बैठक गाउँसभा होस्, सबै निर्णयहरू के हो त भन्दा हामी सर्वसम्मति गरेका छौँ। त्यसो हुँदाखेरि मैले चाहिँ तपाईँको चाहिँ के हो त भन्दा यो तपाईँको मिडिया मार्फत मैले चाहिँ के हो त भन्दा सबैलाई विश्वस्त बनाउन चाहन्छु।
तर पनि हामी स्पष्ट रूपमा चाहिँ मिडियामा, सञ्चार माध्यमहरूमा देख्ने गरिरहेका छौँ, तपाईँको नाम आइरहेकै हुन्छ।
यो नाम आउनेसँग चाहिँ मेरो नाम आउनेसँग
तपाईँले के यस्तो कामहरू कुनै पनि योजनाहरूमा होइन, कुनै पनि त्यस्तो किसिमको काम कार्यशैलीहरूमा तपाईँ कति कमिसनको लै लैमा अर्थात् पैसा कमाउने सन्दर्भमा एकल निर्णयहरू
तपाईँको मिडिया मार्फत मैले जानकारी गराउँ होइन, बाहिर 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 सुन्नुहोस् होइन, सडकमा तपाईँलाई मैले बताउँ, सडकमा के आउँछ होइन, सामाजिक सञ्जालमा के आइरहन्छ त्यो दोस्रो पार्ट हो।
गरिदिनुहोस्। यति बेला तपाईँ विशेष गरी रुन्टीगढी गाउँपालिका सञ्चार माध्यम,
तर हामी निर्णय गर्दा म तपाईँलाई बताउँछु होइन, तपाईँको यो मिडियामा यो मिडिया मार्फत मैले जानकारी गराउन चाहन्छु, हामी निर्णय गर्दा सधैँ चाहिँ के हो त भन्दा कार्यपालिकाको निर्णय र अन्तिम हामी कहाँ हो त गाउँसभामा जाने हो होइन।
तपाईँको रुन्टीगढी गाउँपालिका विशेष सञ्चार माध्यम मिडिया साथीहरूले पनि अपडेट गराइरहेको चिज हो।
गाउँसभाले हाम्रो कार्यक्रम स्वीकृति गरिसकेपछि कार्यान्वयनमा जाने हो र कार्यान्वयनमा जाँदाखेरि अहिलेसम्म हाम्रो प्र्याक्टिस भनेको दुईवटा तिनवटा विधि हो होइन। विशेष गरी तपाईँको चाहिँ के हो त भन्दा कतिपय ठुला आयोजनाको सन्दर्भमा हामी टेन्डरबाट जान्छौँ होइन, कतिपय उपभोक्ता समितिबाट के म तपाईँलाई होइन, म तपाईँलाई बताउँछु होइन, म तपाईँलाई बताउँछु कसरी बार्गेनिङ हुन्छ।
टेन्डर विशेष टेन्डरमा चाहिँ निष्पक्ष रूपमा टेन्डर आउँछ कि टेन्डरमा पनि बार्गेनिङको
यदि कसैले त्यस्तो चाहिँ के त भन्दा त्यस्तो प्रुफ प्रमाण लिन्छ भने होइन, जनताको सामु होइन, यहाँको चाहिँ प्रमुखका हिसाबले, यहाँको नेतृत्वका हिसाबले के सजाय भोग्नुपर्छ म तयार छु।
यहाँको प्रमुख नेतृत्वले चाहेको व्यक्तिलाई टेन्डर दिने गरिन्छ कि
यद्यपि होइन त्यो त तपाईँ सिस्टम छ, सिस्टम छ, तपाईँको चाहिँ खरिद ऐन छ होइन, खरिद ऐनको प्रक्रिया विधिबद्ध जान्छ भनेपछि यो चाहिँ के हो त भन्दा तपाईँको यो मिडिया मार्फत जसरी अहिले सामाजिक सञ्जालमा होइन तपाईँको श्रृङ्खलाबद्ध रूपमा आएको छ होइन, कहिले तपाईँको चाहिँ के हो त भन्दा तपाईँको चाहिँ हेऱ्यो भने होइन, कहिले कुन अनलाइनले कहिले अनलाइन यस्तो खालको जुन खाल छ यो जुन खालको छ आइरहेछ होइन।
सिस्टमबाट जान्छ? निरन्तर रूपमा तपाईँको बारेमा समाचार आइरहेछ। तपाईँले त अझ कुनै पनि कर्मचारी, अझ सुब्बा लेभलको कर्मचारीले परिचालित गरेको भनेर पनि खबर आउँछ।
यद्यपि चाहिँ अब तपाईँलाई मैले बताउँ, तपाईँको यो मिडिया मार्फत सबैलाई मैले जानकारी गराउन चाहन्छु, यसमा त्यस्तो चाहिँ कुनै चाहिँ छैन।
तपाईँ कुनै कर्मचारी सञ्चालन गर्नु भएको छ कि?
यदि छैन तपाईँलाई प्रश्न हाम्रो सञ्चालन कर्मचारी तपाईँको चाहिँ के हो त संयन्त्र भनेको के हो त भन्दा प्रमुख प्रशासकीय अधिकृत छ। प्रमुख प्रशासकीय अधिकृतको मातहतमा सारा एउटा चाहिँ के हो त भन्दा कर्मचारीको एउटा चाहिँ सञ्जाल छ। भनेपछि कसरी परिचालन गरेको बाला भन्दा यो अत्यन्त के हो त हामीले गरेको जनताको पक्षमा, यो समुदायको पक्षमा र यहाँको समृद्धिका पक्षमा हामीले गरेको गतिविधिबाट होइन आत्तिएका छन्। यदि कसैलाई त्यस्तो लाग्छ भने त्यसको कानुनी उपचार गर्ने ठाउँ छन्। म तपाईँलाई भन्छु, म यहीँ तपाईँको मिडिया मार्फत मैले जानकारी गराउन चाहन्छु होइन। अहिले अख्तियार पनि छ होइन, जिल्ला प्रशासन कार्यालय छ, हरेक निकाय छन्। यदि चाहिँ के त मैले अस्ति मात्र पनि मैले तपाईँको चाहिँ अहिले पछिल्लो पिरियडमा एक खालले चाहिँ तपाईँको यो बाहिर आइसकेपछि मैले चाहिँ ती साथीहरूलाई बोलाएर भने यदि तपाईँहरूले आउनु न, तपाईँहरूसँग छलफल गरौँ होइन, यदि कतै समस्या छ भने होइन, हाम्रो नेट बस कुनै प्लान योजनाबाट छ भने त्यो सजाय भोग्न तयार छु, होइन भने श्रृङ्खलाबद्ध जसरी चाहिँ के त भन्दा एउटा संस्थाको नेतृत्वलाई चाहिँ के त समाप्त पार्ने हिसाबले जुन खालको खेल खेल्नु भएको छ यो राम्रो होइन है।
सच्याउनुहोस् भनेको छु। त्यसो भए मैले तपाईँको यो मिडिया मार्फत होइन होइन मैले उहाँसँग परामर्श छलफल गरेको छु होइन।
मिडियाकर्मीहरूलाई बोलाएर तपाईँले चाहिँ सचेत गराउनु भएको छ,
त्यसो हुँदाखेरि मैले तपाईँको यो मिडिया मार्फत जसरी यो गाउँपालिका वास्तवमा चाहिँ के हो त भन्दा रोल्पाको दक्षिण बेलतमा रहेको र यो सम्भावना बोकेको ठाउँ पनि हो होइन। तपाईँहरूलाई थाहा छ, यहाँ मैले अघि पनि भने होइन, धार्मिक हिसाबले पर्यटनको हिसाबले होइन जोडिया छ होइन, यो चाहिँ तपाईँको चाहिँ दाङसँग जोडिया छ, प्युठानसँग जोडिया छ, सल्यानसँग जोडिया छ। यो परिवेशमा बनेको चाहिँ के हो त भन्दा जुन गाउँपालिका छ र हिजो हामीले जसरी जनताको बिचमा हामीले कमिटमेन्ट गरेका थियौँ ती कामलाई अहिले हामीले क्रमबद्ध रूपमा हामीले काम अगाडि बढाएका छौँ। र त्यो बढाउने क्रममा चाहिँ के हो त भन्दा तपाईँको केही मान्छेहरू होइन, केही समूहहरू होइन आत्तिनु भएको छ। यति बेला मैले चाहिँ उहाँहरूलाई भनेको छु आत्तिनु पर्दैन, किन त भने हामीले जनताको पक्षमा काम गर्ने हो होइन। अहिले हामी तपाईँलाई मैले बताउँ, हामीले खास गरी तपाईँको चाहिँ यहाँ अहिले तपाईँको यदि कितानी गरेर आउनु पर्यो, यदि त्यस्तो छ भने जस्तो तपाईँलाई मैले प्रश्न गर्न मैले
जनताको लागि निष्पक्ष काम गरिराख्नु भएको छ, तपाईँले किटानी खोजिराख्नु भएको छ भने पत्र पत्रिका, सामाजिक सञ्जाल, मिडियाहरूमा आएको मानिसहरूले स्रोत खोजेरै समाचार लेखेका होलान्।
होइन त्यो मैले उहाँहरूलाई भनेको छु। तपाईँको चाहिँ के हो त भन्दा यदि तपाईँको चाहिँ के हो त भन्दा आशंकामा अथवा तपाईँको कसैको चाहिँ तपाईँको चाहिँ के हो त भन्दा कुनै प्रुफ बिना लेख्न मिल्छ भन्दा मिल्दैन भन्दा मिल्दैन होइन, आउनु पर्यो। जस्तो तपाईँको चाहिँ अहिले बालाराम बुढाले भ्रष्टाचार गर्यो अथवा रुन्टीगढी गाउँपालिका अध्यक्षले भ्रष्टाचार गर्यो भन्ने विषय मात्र उठाएर भयो, कुन आयोजनामा कुनसँग कमिसन ल्यायो त्यो कुरा त पुष्टि हुनु पर्यो नि। त्यही भएर मैले अस्ति चाहिँ तपाईँको चाहिँ के हो त भन्दा जुन श्रृङ्खलाबद्ध जुन यहाँको चाहिँ गाउँपालिका अध्यक्ष लगायत होइन यहाँको चाहिँ संस्थामाथि नै चाहिँ तपाईँ यहाँ स्थानीय तहको सरकारमाथि जुन खालको आक्रमण, जुन खालको चाहिँ धावा बल्ने खालको जुन खालको चाहिँ गतिविधि भइरहेको छ, यसका सन्दर्भमा मैले बोलाएर उहाँहरूलाई भनेको छु यदि तपाईँहरूले चाहिँ के हो त भन्दा लेख्ने हो भने सत्यमा लेख्नु, तथ्यमा लेख्नुहोस् होइन। तपाईँको चाहिँ होइन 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 मेरो त यस्तो छ, मैले उहाँहरूलाई वास्तवमा सञ्चारकर्मी मिडियाकर्मी साथीहरूलाई होइन, सञ्चारकर्मी मिडियाकर्मीको त स्वाभाविक रूपमा चाहिँ के त भन्दा गाउँ बस्तीमा भएका विभिन्न समस्याहरूलाई चाहिँ के त भन्दा उजागर गर्ने होला होइन।
त्यसरी सम्झाउनु भएको छैन। अबको दिनमा के आशा गर्नु भएको छ तपाईँले? अबको दिनमा आशा के गर्नु भएको छ?
त्यसो हुँदाखेरि मैले उहाँहरूलाई चाहिँ अनुरोध के गरेको छु त भन्दा तपाईँहरू यदि यो चाहिँ कलम चलाउँदै गर्दा तथ्यमा चलाइदिनुहोस् होइन। तथ्यमा चलाउँदा स्वाभाविक रूपमा चाहिँ के त भन्दा हामीले कमजोरी गर्छौँ भने त्यसको जवाब दिने कुरा होइन, त्यसको जिम्मा लिने कुरा गर्छौँ भन्ने खालको ढङ्गले पनि मैले उहाँहरूसँग छलफल गरेको छु। र अहिले चाहिँ मलाई लाग्छ के त भन्दा यहाँ रहेको हामीले गरेको स्थानीय तहको सरकारले गरेको राम्रा गतिविधि जनताको पक्षमा, यहाँको चाहिँ जनताको समृद्धिका पक्षमा जुन खालले हामीले अहिले विभिन्न खालका कार्यक्रम गरिरहेको छौँ। तपाईँलाई थाहा छ हामीले राष्ट्रिय मिडिया सम्मेलन गऱ्यौँ होइन, यहाँको रुन्टीगढीको तपाईँको चाहिँ रुन्टीगढी विकास सम्मेलन भन्यौँ होइन, लगायत हामी नियमित काम पनि गरिरहेका छौँ। र यो तपाईँ होइन
कता कता बजारमा के सुनिन्छ भने, जस्तै तपाईँले राष्ट्रिय मिडियाको कुराहरू पनि गर्नुभयो, सम्मेलन कुराहरू पनि गर्नुभयो, वडा, विशेष गरी वडा भन्दा पनि गाउँवासी तपाईँले कतिपय मानिसहरूले त्यो कुरा पनि गरेको हामी कतै सुन्ने गर्छौँ। गाउँपालिका अध्यक्षले पैसा कमाउन मेलामेसो गर्नलाई विभिन्न आयोजना मेलाहरू गरेको छ, कार्यक्रम राखिरहेको छ भन्ने कुराहरू पनि समाचारमा आएको छ नि, हामी कहिलेकाहीँ सुन्ने गरेका छौँ।
अब न यस्तो कुरा सुन्दा मलाई होइन मलाई त बडा चाहिँ मलाई हाँसो लाग्यो होइन।
त्यतिखेर तपाईँ गलत गरेको छ भने होइन,
यदि त्यस्तो हो भने तपाईँलाई मैले भन्न चाहन्छु होइन, तपाईँको यो मिडिया मार्फत भन त्यस्तो कतै छ भने हामीलाई चाहिँ प्रमाण दिन पर्यो। किन भन्दा हामीले कार्यक्रम गर्दा गाउँ कार्यपालिका हुँदै गाउँसभाबाट स्वीकृत गर्छौँ, स्वीकृत गरेको कार्य होइन, स्वीकृत होइन, स्वीकृत गरिसकेपछि मैले त
तर जनतामा निराशा त छाएको छ नि एउटा कुरा। जनता जनप्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भनेर जनतामा निराशापन त आएको छ, पक्कै आएको छैन तपाईँको रुन्टीगढी?
छैन, त्यस्तो छैन, म छैन। तपाईँको चाहिँ केही गुनासो एकाध हुनसक्छ तर चाहिँ समग्रतामा छैन। म दाबीका साथ भन्छु तपाईँको होइन,
जनताकै लागि जनताको निमित्त काम गर्नु भएको छैन अहिलेसम्म।
तपाईँको चाहिँ एकदम म तपाईँको मिडिया मार्फत सबैलाई विश्वस्त बनाउन चाहन्छु होइन। एकाधजना कतिपय साथीहरू होइन, कतिपय चाहिँ कता जनताको गुनासो होलान् होइन, तर आम रूपमा त्यस्तो छैन। अहिले तपाईँको चाहिँ के त भन्दा यो गाउँपालिकामा हामी आइसकेपछि धेरै काम भएका छन्, चाहे तपाईँको चाहिँ सृजनात्मक कुरा होस् होइन, रचनात्मक कुरा होस् होइन, तपाईँको चाहिँ होइन रचना हजुर
सिंहदरबार गाउँ गाउँमा आयो होइन, सिंहदरबार गाउँ गाउँमा आयो। अनि अध्यक्षज्यू भन्नुहोस् न, सिंहदरबार गाउँमा आयो,
यसो तपाईँको केही कुराहरू अहिले पनि अपुरो छन् होइन, तर अहिले चाहिँ के त भन्दा अझै होइन अहिले होइन महसुस किन गरेका छन् जनताले, ए गरेका छन्।
जनताले त्यो महसुस गरेको छ कि छैन? पक्कै गरेको छ जनताले।
तपाईँको चाहिँ के त भन्दा अहिले तपाईँलाई मैले हजुर
तर अर्को भनाइ पनि छ नि अध्यक्षज्यू, अर्को भनाइ पनि छ, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि आयो भन्ने छ नि।
होइन, त्यो त आरोप लगाउन सक्छ होइन होइन होइन, त्यो त तपाईँको छानबिन गरे भयो नि होइन।
जनप्रतिनिधिहरूले अलिक पैसा धेरै अकुत कमायो भन्छ नि त।
अहिले त तपाईँको मैले तपाईँको यो मिडिया मार्फत भन्छु होइन, अहिले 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 त होइन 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 यस्तो तपाईँको चाहिँ के त त्यो विषयका होइन जनताले कहाँनिर गुनासो गरेका छन् होइन।
अलिक पछिल्लो चरणमा जनप्रतिनिधिहरू धनी भए होइन, सुखी भए।
अहिले हामी जनताको बिचमा छौँ होइन, कतिपय हामी हरेक तल आयोजनाहरूका सन्दर्भमा हामी तल पुगेका छौँ, जनताले भेटेका छौँ, छलफल गरेका छौँ होइन। कहाँनिर त्यस्तो मलाई लाग्छ केही तपाईँको चाहिँ के भन्छ राजनीतिक आग्रह पूर्वाग्रहबाट आएका होलान्, तर यद्यपि मैले चाहिँ तपाईँको दावाका साथ भन्छु वास्तवमा चाहिँ के हो त भन्दा अहिले केही कुरा व्यवस्थापन गर्न बाँकी छ होइन। जस्तो तपाईँको संविधानमै भएको चाहिँ साझा अधिकारको कुराहरूलाई अहिलेसम्म चाहिँ त्यसो के हो त भन्दा अब सङ्घीय सरकारले बनाउनु पर्ने ऐन कानुनका कुराहरू अझै बाँकी छन् होइन। यद्यपि त तपाईँको चाहिँ तल चाहिँ जनतालाई होइन, हामीले त हिजो भनेको थियौँ नि होइन, तपाईँको सेवा केन्द्र सहितको होइन तल चाहिँ जनताले चाहिँ के त भन्दा दिने। तर अहिले चाहिँ मलाई लाग्छ हिजो जसरी तपाईँको चाहिँ के त भन्दा सामान्य एउटा 5 लाख 10 लाखको कार्यक्रम गर्दा पनि होइन मान्छे जनता त तपाईँको कहाँ पुग्नु पर्छ, सदरमुकाम कहाँ पुग्नु पर्थ्यो। अहिले यहाँबाट तपाईँको 26 कोस लिबाङ जानु पर्थ्यो। तर यद्यपि चाहिँ अहिले जनताले यहाँ सेवा सुविधा पाएछन्। यद्यपि तपाईँले भनेको जस्तो प्रश्न होइन अहिले चाहिँ मिडियामा विभिन्न खालको चर्चा छ होइन, सिंहदरबार गाउँ पुग्यो होइन, त्यसो सिंहदरबार पनि तल पुग्यो भन्ने छ होइन।
सिंहदरबारको भास्कर पनि गाउँ गाउँ पुग्यो है।
तर मेरा सन्दर्भमा यो गाउँपालिका सन्दर्भमा म आम रूपमा देशभरिको कुरा अहिले 753 स्थानीय तह छन्, त्यो 753 स्थानीय तहको जिम्मा त मैले लिन सक्दैन। तर यद्यपि यो गाउँपालिकाको सन्दर्भमा त्यस्तो छैन, म दाबीका साथ
गाउँपालिकाहरूमा कुनै कर्मचारी नियुक्ति गर्नु पर्यो, राख्नु पर्यो, करार अर्थात् दरबन्दी केही राख्नु पर्यो भने पनि प्रमुखहरूले चाहिँ मन परे गर्ने, आफ्नो निर्णयहरू गर्ने भन्ने कुरा पनि एक थरीबाट आउने गर्छ नि।
होइन। त्यो त तपाईँलाई मैले भने होइन, राजनीतिक तपाईँको चाहिँ के त भन्दा आग्रह पूर्वाग्रहबाट फरक विचार राख्ने साथीहरूले होइन त्यो खालको आरोप लाउँछ, तर त्यसको पनि निश्चित विधि छ।
त्यही कुरामा जोड दिन जान्छ।
हामी विधिभन्दा अगाडि त जान सक्दैनौँ नि होइन। तपाईँ हामीलाई चाहिँ के त भने पहिलो कुरा स्थानीय तह सञ्चालन समिति ऐन छ, त्यो ऐनभित्र रहेर संविधानभित्र रहेर होइन आफ्ना गतिविधि आफ्ना क्रियाकलाप अगाडि बढाउने हो, आफ्नो काम अगाडि बढाउने। त्यसमा पनि हामी चाहिँ तपाईँको चाहिँ के त भन्दा हामी उत्तरदायी रहने भनेको चाहिँ के हो हामी गाउँ सभाप्रति हो। जस्तो गाउँपालिकाको अध्यक्षको नेतृत्वको हिसाबले होइन, स्थानीय तहको प्रमुखको हिसाबले म चाहिँ उत्तरदायी रहने भनेको गाउँ सभाप्रति हो। त्यसो हुँदाखेरि यसमा
यति बेला विशेष त रुन्तीगढीका आसपासका आम जनसमुदायहरू, तपाईँका भोटरहरू, तपाईँका जनताहरूले विशेष गरी हेरिराख्नु भयो होला। तपाईँको अभिव्यक्तिलाई पनि केही टिप्पणी पनि गर्दै हुनुहुन्छ होला, असन्तुष्टि पक्षहरू पनि सन्तुष्टि पक्षहरूले पनि। अध्यक्षज्यूले यति बेला अन्तर्वार्तामा यस्तो बोलिराख्नु भएको छ, व्यवहारिक रूपमा छैन पनि भनिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँले?
होइन यस्तो छ। अब तपाईँको चाहिँ हामीले भने तपाईँ जस्तो तपाईँको हिजो कस्तो थियो त भन्दा तपाईँको मुलुक सङ्घीय प्रणालीमा नजाँदा होइन एकात्मक प्रणाली होइन हुँदा गाविसहरू थिए, स्थानीय निकाय थियो होइन। स्थानीय निकाय हुँदा हिजो सामान्य त तपाईँको कस्तो थियो त भन्दा एउटा गाविसमा 40-50 लाख रुपियाँ पैसा जान्थ्यो। तर आज त्यही गाविस आज एउटा वडामा परिणत भएको छ, आज 2 करोड 2.5 करोड पैसा गएको छ होइन। धेरै काम भएको छन् होइन। तर यद्यपि तपाईँको चाहिँ के त काम हुँदै जाँदा मान्छेको आवश्यकता पनि वृद्धि हुँदै गएको छ होइन। त्यो वृद्धि हुने कुरामा चाहिँ के त भन्दा अब केही कुराहरू होइन, अब जोडिएका कुराहरू जस्तो कतिपय ठाउँमा तपाईँ 2-4 घर होला, त्यो 2-4 घरमा त्यहाँ पानी पुर्याउन सकिया छैन होला अथवा बाटो पुर्याउन सकिया छैन होला होइन। यस्ता खालको केही गुनासो जनगुनासो हुन सक्छन्। तर यद्यपि आम रूपमा चाहिँ के त भन्दा यो गाउँपालिकामा मैले तपाईँलाई बताएँ, म यहाँको नेतृत्वको हिसाबले म चाहिँ तपाईँको गाउँ सभापति उत्तरदायी रहनुपर्छ र अहिलेसम्म यो गाउँ सभा अथवा कार्यपालिका बनिसकेपछि एउटा बैठक बाहेक अरू सबै बैठक सर्वसम्मत छ। त्यो सर्वसम्मत हुनुको चाहिँ के हो त भन्दा पछाडि के होला त भन्दा यहाँ सबै कुरा मिलेर गएको छ। यहाँको कर्मचारी खटन पटन होइन, प्रशासनिक कुरा व्यवस्थापन होइन, यो सबै कुरा होला। यसो आनाले मैले चाहिँ के हो त भन्दा अन्तमा मैले तपाईँलाई चाहिँ के हो त भन्दा
ठिक छ, मैले अध्यक्षज्यूलाई केही दुई चारवटा क्वेसन मैले सटिकमा गर्न चाहन्छु, संक्षिप्तमा तपाईँको जवाब लिन चाहन्छु। यति बेला पूर्ण आम जनसमुदायदेखि लिएर सबैजनाले यति बेला तपाईँलाई के बोल्दछ भनेर, यसले के सोध्छ भनेर पनि ठोस प्रश्नको ठोस उत्तरको निर्णयको खोजीमा यति बेला लागिराख्नु भयो होला। म सटिकमा तपाईँलाई केही क्वेसन गर्नेछु, त्यसको तपाईँले सरल भाषामै जवाब दिनुहुनेछ भन्ने कुरा गर्नेछु। र बालाराम रुन्तीगढीमा मनपरी गर्छ भनेर जनताले भन्छन् या तपाईँलाई कट्टा छाप गर्ने मान्छेले भनिरहेका छन्, सत्य दिनुहोस् न मलाई।
होइन, यो त एकदम बिल्कुल चाहिँ के हो त भन्दा यो बेठिक हो होइन, बिल्कुल चाहिँ यसमा चाहिँ के हो त भन्दा तपाईँ यदि त्यसो हुन्थ्यो भने मैले तपाईँलाई उदाहरण पनि दिन्छु।
बिल्कुल
बालाराम कार्यपालिकाको निर्णयभन्दा तपाईँको 1 इन्च अगाडि बढ्न सक्दैन। तपाईँलाई मैले बताइदिन्छु, मैले तपाईँलाई बताउँछु। बालारामले अत्यन्त गरिब विपन्न र तपाईँको चाहिँ त्यस्ता नागरिकहरूलाई होइन, विशेष गरी तपाईँ उपचार खर्चका सन्दर्भमा सिधै तपाईँको टोक्लाएर कति दिन सक्छ? 10,000 दिन सक्छ। 10,000 भन्दा 10,001 रुपियाँ पनि कार्यपालिका निर्णय गर्न सक्छ। त्यसो भन्दा कसरी बालारामले मनपरी गर्यो भन्दा यो होइन होइन, यस
सेवामुखी भए आर्थिक कमाउने बाटो जनप्रतिनिधि रोजेका छन् भन्छन् नि।
होइन, यो एकदम यो गलत हो। यसमा एकदम एकदम गलत हो।
जनताको यो जनताको भनाइहरू त्यसो बाहिर मिडियामा आउने गरेको बेला बेला आउने गरेको स्रोत तथ्य लेखेरै समाचार लेखेका होलान्।
कहाँनिर कसरी कसरी हामीले एकदम गलत छ, कसरी हामी आर्थिक
तपाईँले तपाईँकै पालिकाभित्र तपाईँकै आसपासमा घुमिरहेका हुन सक्छन् उहाँहरू। के भन्नुहुन्छ उहाँहरू?
हामी कसरी सेवामुखी भयौँ तपाईँलाई बताउँ होइन।
भेट्नु भएको छ? मैले भने तपाईँको बारेमा टिका टिप्पणी समाचारहरू आउने गर्छ, उहाँहरूसँग तपाईँको प्रत्यक्ष भेटघाट हुन्छ।
आउँछन् होला तपाईँको होइन, तपाईँको चाहिँ के त भन्दा तपाईँको अहिले सार्वजनिक सञ्जालमा आउन सक्छ होइन, सडकमा तपाईँ चिया पसलमा कुराकानी गर्न सक्छन्, कसरी सेवामुखी भयो यहाँको जनप्रतिनिधि होइन? त्यसको चाहिँ के हो त भन्दा म के भन्न चाहन्छु भन्दा यो एकदम सरासरी गलत हो होइन। हामी जनताप्रति उत्तरदायी छौँ। मैले भने तपाईँ होइन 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 तपाईँलाई होइन हुन्छ होइन, तपाईँको चाहिँ के हो त भन्दा समय हुँदा समय मिलाएर होइन जनताको बिचमा कार्यकर्ताको बिचमा म पुग्छु जहाँ पनि होइन।
तपाईँको आम जनसमुदायसँग चिया पसलमा बसेर दुःख सुखको गफर गर्नु भएको छ छैन? गर्नु भएको छ? गुनासो सुन्नु भएको छ कि?
गुनासो सुन्छु मैले, स्वाभाविक रूपमा चाहिँ जनताले उठाएको विषयलाई मैले सकारात्मक हिसाबले ग्रहण गर्छु होइन, कतिपय सम्पादन गर्छु होइन, त्यसलाई व्यवस्थापन गर्छु। यसमा चाहिँ के हो त भन्दा एकदम हजुरको प्रश्न जुन खालको चाहिँ अब अलिकति आर्थिक प्रब्लममा होइन अथवा आर्थिक प्रलोभन होइन भन्ने जुन अब अलिकति कमाउनमा लागे कहाँनिर मलाई त बडा हाँसो लाग्छ। त्यसो हुँदाखेरि के हो त भन्दा यो गाउँपालिकाको होइन यहाँको अध्यक्ष लगायत नेतृत्व लगायत सबै जनप्रतिनिधि हामी तल्लीन छौँ। यदि तपाईँलाई मैले बताउँ, तपाईँलाई एउटा उदाहरण दिउँ। यो जब कोभिड-19 होइन कोरोना भाइरस जुन महामारी हो होइन, यसको सुरुवाती भइसकेपछि करिब हामी 2 महिना हामी लगातार अस्ति खट्यौँ। 2 महिना खट्दा हामीले घोषणा गऱ्यौँ, केही सुविधा ल्याउँ साथी भने। अहिले तपाईँहरूलाई थाहा छ, अहिले हामीले चाहिँ सामान्य हामीलाई चाहिँ त हिजो प्रेस सरकारले जुन खालको व्यवस्थापन गर्यो सर्वोच्चमा रिट परिसकेपछि अहिलेसम्म हामी चाहिँ सुविधा ल्याएको छैनौँ होइन। सामान्य तपाईँ बाटो खर्च, खानपिन खर्च, कतिपय हिँड्दाखेरि खर्च र हामीले अस्ति यो कोभिड-19 को सन्दर्भमा 2 महिना हामी चाहिँ तपाईँको चाहिँ के व्यवस्थापन खट्दा हामीले लिएनौँ। पहिलो कुरा मैले कार्यपालिका निर्णय गराएँ होइन। त्यति मात्र होइन, कोभिड-19 कोषमा ल हामीले केही पैसा जम्मा गरौँ भने मैले 20,000 जम्मा गरेँ, उपाध्यक्षले 15,000 गर्नुभयो, वडा अध्यक्षहरूले तपाईँको चाहिँ के त भन्दा 10,000 गर्नुभयो, कार्यपालिका सदस्यले 6,000। त्यसो हुँदाखेरि यदि त्यो खालको लोभ, त्यो खालको लालच भएको भए आज फरक हुन्थ्यो होला। बालाराम होइन, तपाईँको चाहिँ बालाराम चाहिँ के त भन्दा हिजो जुन अवस्थामा छ अहिले पनि त्यो अवस्था होइन।
त्यसो भए के भन्न चाहनुहुन्छ तपाईँ? बालाराम त्यसो भए निष्पक्ष रूपमा काम गर्नु भएको छ, जनताकै लागि काम गर्नु भएको छ।
यहाँ यसमा मैले एकदम विश्वस्त, मैले यहाँको चाहिँ के त भन्दा तपाईँको यो मिडिया मार्फत सबैलाई मैले विश्वस्त बनाउन चाहन्छु। यदि अहिले एकैछिन तपाईँको यहाँ चाहिँ के हो त भन्दा मैले अघि पनि भने यो गाउँपालिका होइन विशेष गरी हिजो हेर्दा त्रिकोणात्मक लडाइँ थियो होइन, तर अहिले आउँदा होइन त्यो तपाईँको चाहिँ के हो त तलमाथि परेको छ।
अर्को सन्दर्भ हो,
यस्तो हुँदा तपाईँको यहाँ फरक मत राख्ने विशेष गरी तपाईँको चाहिँ के हो त नेपाली कङ्ग्रेसका साथीहरू आत्तिनु भएको छ, आत्तिनु पर्दैन भन्छु मैले। जनता चाहिँ के हो त भने सर्वाधिकार सम्पन्न जनता हो होइन। यही जनताले तपाईँको चाहिँ के हो भने 2048 सालमा भएको निर्वाचनमा होइन काङ्ग्रेसले सत्तामा पुर्याएको, 2051 सालमा जाँदा चाहिँ के भन्दा सबैभन्दा ठुलो दलको रूपमा नेकपा एमाले आएको। त्यसो हुनाले अहिले हामीले गरेको गतिविधि, हामीले गरेको कामकाजबाट तपाईँको के आत्तिएर अहिले त्यो केही सञ्चारकर्मी, केही तपाईँको चाहिँ यहाँ मिडियाकर्मी भन्ने साथीहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ के हो त भने एकदम पार्टीको सिपाही हो, म टोकेर भनिदिन्छु होइन। त्यो सिपाहीले के गर्छ त भन्दा पार्टीको बचाउ गर्छ। त्यसो भए मैले जहाँ पनि उ गर्न चाहिँ के हो त भने म तयार छु
तपाईँले आफ्नो सिपाही राख्नु भएको छैन त्यसो भए?
होइन। हाम्रो त्यस्तो रहँदैन। म साझी मान्छे, साझा मान्छे, साझा हिसाबले मैले सम्पादन गर्छु होइन। अहिले तपाईँ
2000 तत्कालीन नेकपा माओवादीले 2052 सालमा जनयुद्ध घोषणा गरेको ठाउँ यही ठाउँबाट हतियार उठाएको ठाउँ, जुन ठाउँमा तपाईँ बोलिराख्नु भएको छ, तपाईँकै ठाउँमा अहिले पार्टी प्रवेश गर्ने चुनावको लहर लागे जस्तो देखिन्छ। नेकपा छोडेर कङ्ग्रेसमा, कङ्ग्रेस छोडेर नेकपामा आउने लहर चलिरहेछ। जानकारी त हुनुहुन्छ नि तपाईँ?
होइन केही कुरामा अपडेट छु होइन, त्यस्तो होइन, म केही कुरामा अपडेट छु होइन।
रुन्टीगढीमा के हो, चुनावको लहर सुरु हुँदैछ?
तर यहाँ चाहिँ अहिले तल चलिरहेको छ, यो सकारात्मक हो, स्वाभाविक प्रक्रिया पनि हो। तर अहिले तपाईँको चाहिँ के हो त भन्दा अब यहाँ नेकपा छोडेर काङ्ग्रेसमा गए भन्छन्। अस्ति ती साथीहरूलाई मैले भेटेँ। अब तपाईँ कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ के हो त भन्दा हिजो सत्तामा हुँदा पनि काङ्ग्रेसले गरेन, अहिले बाहिर छ, बाहिर हुँदा के गर्छ? त्यसो हुँदा जनतालाई भ्रमित गर्ने होइन, गलत खालको आश्वासन दिने जुन ढङ्गको गतिविधि चलिरहेछ यो अवस्थामा चाहिँ अहिले चाहिँ के हो त भन्दा समय सान्दर्भिक छैन भन्न मैले राख्न चाहन्छु होइन। तपाईँ उत्साहित हुँदै गर्दा तपाईँलाई मैले बताउँछु होइन, ल
रोल्पाका अन्य पालिकामा यस्तो कुनै पनि चहल पहल छैन, केही पनि छैन। रुन्टीगढीमा किन चाहिँ बेला बेलामा यस्तो चर्चामा तपाईँ आफै प्रमुख हुनुहुन्छ, तपाईँको बारेमा चर्चा आउने गर्छ, अहिले पार्टी प्रवेशको पनि चर्चा भइरहेकै छ।
यो त स्वाभाविक हो होइन। अब तपाईँको होइन अहिलेको संविधानले होइन संविधानले के भनेको छ त भन्दा कुनै पनि राजनीतिक पार्टी राजनीतिक गतिविधि गर्न पाउने स्वतन्त्रता छ होइन होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ के त भने यो ढङ्गले चलेको छ होइन। मैले तपाईँलाई बताएँ, हामीले लिएको नीति कार्यक्रम, हामीले गरेको क्रियाकलाप, हामीले चाहिँ जनताको पक्षमा यो रुन्टीगढी समृद्धिका पक्षमा जुन खालको हामीले काम गरिरहेका छौँ त्यसबाट प्रभावित भएर उत्साहित भएर निर्वाचित सदस्यसम्म चाहिँ अहिले चाहिँ निगममा प्रवेश गर्नुभएको छ। त्यो प्रवेश गराउँदाखेरि तपाईँको चाहिँ प्रदेशका नेताहरू पुग्नु भएको छ होइन, जिल्लाको नेताहरू पुग्नु भएको छ, त्यो सूचना मलाई प्राप्त भएको छ होइन।
अध्यक्षज्यू, यति बेला तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, हामी तपाईँसँग केही कुराकानी गरेका छौँ र यति बेला रुन्टीगढी सम्पूर्ण वासीहरूले हामीलाई निहालेर हेर्दै हुनुहुन्छ। तलपट्टि कमेन्टमा पनि केही तिता मिठाहरू पक्कै पनि राखिराख्नु भयो होला होइन। समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ यो समग्र यो मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी अहिलेसम्म हामी निर्वाचित भइसकेपछि अहिलेसम्म भएका होइन जनताको पक्षमा, यो समुदायको पक्षमा यहाँको स्थानीय सरकारले होइन गरेको गतिविधि होइन जनतामाझ पुर्याउनका निम्ति जुन खालको प्रयत्न पहल गर्नुभयो, यसका निम्ति म सिङ्गो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।